छ। जस्तै मैले यसलाई म्याजिक ट्रिक गर्छु, यसलाई सेक गर्छु। जस्तै मैले राखेँ, यसमा ह्याङ्की छ,
हजुर
यसलाई मैले ह्याङ्कीलाई राख्दैछु, मेरो हात खाली छ।
हजुर।
अब यसलाई मैले राखिदिएँ यहाँ, भ्यानिस। यही हो म्याजिक।
यही हो म्याजिक हैन? यो त सुरुवात मात्रै, तपाईसँग एकदमै बबाल बबाल जादु देखाउनुहुन्छ।
यो तातो खबरलाई पनि अब यसरी चाहिँ अब हामी जस्तो एउटा ओझेलमा परेको म्याजिसियनहरूलाई तपाईँहरूले यसरी आएर अब स्थान दिनुभयो। मेरो मुखमा यो फुल टिपेर हालिदिन्छु, हालिसकेपछि के चिज बन्छ हजुर आफै हेर्नुहोस्।
हजुर।
अब बल्ल म्याजिसियन जादुगर बलम सरकार जस्तो देखियो कि भन्नुहोस् त।
यो तासको छ,
मैले यो कहाँ राख्दैछु राम्रोसँग हेर्नुहोस् है, कहाँ राखेँ मैले?
त्यहाँभित्र राख्नुभयो।
ब्यागमा। ले कुन चाहिँ चिज गर्नु सक्छ, जस्तै आँखा झिम्काउने बित्तिकै कार गायब गर्नु सक्छु म, जस्तै आँखामा पट्टी बाँधेर बाइक पनि चलाएँ म अस्ति पोखरामा। योभन्दा पनि ठुलो ठुलो म्याजिकहरू हामीसँग छ।
सब्सक्राइब गर्नुहोस् तात्तातो खबरलाई अनि घन्टीलाई दबाउनुहोस्। नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। आज एउटा एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। धेरै बिचमा यो जादुको कौतूहलता हुनसक्छ। जादु के हो, जादु बीचको पछाडि के छ त, इन्द्रजाल छ कि के छ, यसको बारेमा नेपालकै सबैभन्दा पुराना जादुगर 2049 सालदेखि जादु देखाउनु भएको, साथै पछिल्लो समय उहाँले विश्व रेकर्ड समेत राख्नुभएको छ। नेपालको नाम उहाँले विश्व सामु चिनाउने कोसिस गर्नुभएको छ। आज जादु के हो, जादु कसरी देखाइन्छ, हामीले पनि जादु कसरी सिक्न सकिन्छ, उहाँको प्रतिभालाई हामीले युट्युब च्यानल तात्तातो खबर मार्फत देखाउँदैछौँ। उहाँको यो 25 वर्षीय अनुभवलाई तपाईँले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ उहाँको जादु। आज तात्तातो खबरमा उहाँको प्रतिभालाई विशेष रूपमा हेरिदिनु होला। स्वागत छ तात्तातो खबरमा।
धन्यवाद।
तपाईँ जादु राम्रो देखाउनुहुन्छ, सुरुवातमै जादु हेर्न मिल्छ हाम्रो दर्शकहरूलाई। अनि आज हामीले चाहिँ जादु के हो, जादुको विषयमा सम्पूर्ण सोचौँ तपाईँसँग। सुरुमा चाहिँ तपाईँको अलिकति जादु हेर्नु पर्ला।
हुन्छ, जस्तै हामीसँग एउटा रुमाल छ। अब यसलाई म म्याजिक ट्रिक गर्छु, मेरो हातमा छ। जस्तै यसलाई मैले यसमा रुमाल छ, यो देख्न सक्नुहुन्छ, यो रुमाल छ, हेर्नुहोस्, देख्नु भएको छ।
हजुर,
म यसलाई म्याजिक ट्रिक गर्छु, 1 2 3 भ्यानिस।
हात यसै टकटक गर्नु त सक्यो है। अब यही रुमाललाई झिक्न मिल्छ मिल्दैन?
रेडी, फेरि म्याजिक ट्रिक गर्छु, रेडी 1 2 3 कमन गिली गिली छु, फेरि आयो।
यो त यो चाहिँ कसरी हो यो सिकाउन, यो के छ यसको जान्ने, यसमा यो भित्र पनि जादुभित्र के छ, इन्द्रजाल पढ्नुपर्छ भन्छ हामी सोझो साझोले चाहिँ के हो यो जादु भनेको चाहिँ?
त्यो वास्तवमा म्याजिकमा चाहिँ इन्द्रजाल, तन्त्र मन्त्र दैवी शक्ति टुनामुना हुँदैन।
हजुर।
एउटा धेरै म्याजिसियनले एकदम लामो प्र्याक्टिस पछाडि उनीहरूले देखाउन सक्छ। यो कुनै दैवी शक्ति टुनामुना केही पनि छैन यसमा।
यो जादुलाई फेरि एकचोटि हेर्न मिल्छ तपाईँको, कसरी चाहिँ गर्नुहुन्छ यो?
जस्तै हामीसँग खालि यसलाई इन्टरटेनमेन्ट मात्रै लिनु होला।
हजुर।
जस्तै मसँग एउटा ह्याङ्की छ, जस्तै मैले यसलाई म्याजिक ट्रिक गर्छु, यसलाई सेक गर्छु। जस्तै मैले राखेँ, यसमा ह्याङ्की छ,
हजुर
यसलाई मैले ह्याङ्कीलाई राख्दैछु, मेरो हात खाली छ।
हजुर।
अब यसलाई मैले राखिदिएँ यहाँ, भ्यानिस। यही हो म्याजिक।
यही हो म्याजिक हैन? यो त सुरुवात मात्रै, तपाईसँग एकदमै बबाल बबाल जादु देखाउनुहुन्छ। हामी धेरै महोत्सवमा तपाईँको जादु त हाम्रो दर्शकहरूले हेरिसक्नु भएको छ होला, नहेर्नेहरूले पनि आज हेर्नुहुनेछ। तपाईँको एकदमै फेमस हुनुहुन्छ, चितवनमा हो घर। अलिकति परिचय माग्नु पर्यो, तपाईँले आफैले भनिदिनु पर्यो घर, तपाईँको नाम, जादु सिकाउन थालेको यति वर्षदेखि भयो, यस्तो भनिदिनुहोस्।
मेरो चाहिँ चितवन टाँडीमा पर्छ मेरो घर।
हजुर,
मैले म्याजिक देखाउन थालेको 2049, 2049 सालबाट मैले स्टार्ट गरेको, 25 वर्ष लाग्यो।
करिब 25 वर्ष भइसक्यो।
एउटा म्याजिक नेपालमा जति पनि म्याजिसियनहरू दुई चारवटा ट्रिकहरू गर्ने छन्, उनीहरूलाई मैले अहिले सिकाउँदै पनि छु। म एउटा नेपालको पुरानो र सिनियर म्याजिसियन पनि हो।
जस्तै 2049 सालमा तपाईँहरूको पालामा कति हुनुहुन्थ्यो नेपालमा यसरी जादु देखाउने म्याजिसियनहरू कति हुनुहुन्थ्यो?
मैले सुनेको एकजना धेरै अगाडि राजु थापा भन्ने हुनुहुन्थ्यो सायद, उहाँले म्याजिक छोडिदिनु भयो त्यति बेलै।
हजुर।
अब 2-3 वर्ष गर्नुभयो अनि छोडिदिनु भयो। त्यति बेला जब उहाँले छोडेपछि मैले स्टार्ट गर्न थालेँ। स्टार्ट गर्न थालेपछि आफ्नो प्रोफेसनललाई त्यहाँबाट चाहिँ यो अब 23-24 वर्ष अब मैले म्याजिकबाट यो कन्टिन्यू दिइरहेको छु अहिले।
जस्तै अब सुरुवातमा चाहिँ एउटा प्रभावित भन्ने हुन्छ नि, त्यो बेलामा त 2049-50 सालको बेलामा त हामीसँग त्यति धेरै टेलिभिजन पनि थिएनन्। अब यो अहिले त आएको हो मोबाइलहरू, इन्टरनेटहरू, त्यो बेलामा त थिएन। कहाँबाट चाहिँ तपाईँले जादु देखेर अनि सिक्न मन लाग्यो नि?
म स्कुल पढ्दा पढ्दै, म यहाँ काठमाडौँमा पढ्थेँ पहिला। स्कुल पढ्दा पढ्दै एकजना म्याजिसियन सन्तोष कुमार भन्ने एउटा म्याजिसियन हुनुहुन्थ्यो, उहाँले चाहिँ म्याजिक देखाउनु भएको थियो।
हजुर।
यो वास्तवमा जादु भनेको कसरी हुन्छ, भूत मसान हो कि इन्द्रजाल हो कि काला जादु हो भन्ने एउटा मलाई चाहिँ जिज्ञासा थियो। अनि म एउटा साइन्सको पनि स्टुडेन्ट, त्यहाँमाथि यो चाहिँ जादुभित्र आखिर के हुने रहेछ भनेर चाहिँ मलाई एकदम जिज्ञासा भएको कारणले म यसको पछाडि लागेँ।
हजुर।
सानो बच्चादेखि नै मैले 8 क्लास 9 क्लासदेखि नै मैले म्याजिक सुरु गर्न लागेको।
भनेपछि 2049 सालतिर तपाईँ साइन्स पढ्नुहुन्थ्यो, पढाइ कहाँसम्म पुर्याउनु भएको थियो?
मैले इन्ट्री गरेर छोडिदिएको।
अब अर्को जादु हेर्नुपर्छ, बाँकी कुराकानी त गर्छौँ। तपाईँले गिनिज बुक वर्ल्ड रेकर्ड समेत राख्नुभएको छ। नेपालको जादु इतिहासमा तपाईँको मात्रै नाम छ कि अरू कसैले पनि राख्नुभएको छ यसरी?
हाम्रो आइबिएम इन्डियन बद्रोड म्याजिसियनमा स्टाइलिस र टाइमिङमा मेरो अर्को एकजना पनि मभन्दा जुनियरै छ, उसले नाम एटेम्प गरेर दर्ता पनि गरेको एकजना जुनियर पनि छन्। अब जति पनि म्याजिसियन अहिले नेपालमा प्रोडक्सन जति पनि भएको छ, मभन्दा जुनियर छ अहिले। यस्तै।
हजुरको अर्को जादु हेर्नुपर्छ। आज धेरै नै जादु छ हामीसँग। अब यस पछाडि हामीले तपाईँको अर्को जादु, हातमा एउटा फुल लिएर आउनुभएको छ। यो फुलको जादु विशेष होला आज, के छ यसको चाहिँ जादु?
अब यो फुल देख्नु भएको छ, कुन कलर छ?
हजुर, रातो, रातो कलर तल।
रातो। रातो। अब यसलाई म फुल टिपेर म खान्छु। यसमा खाइसकेपछि मेरो मुखमा यो फुल टिपेर हालिदिन्छु।
हजुर हजुर,
हालिसकेपछि के चिज बन्छ हजुर आफै हेर्नुहोस्।
हुन्छ।
रेडी 1, रेडी 2।
त्यो फुलबाट यति चिज निस्क्यो है त।
हजुर, यो म्याजिक ट्रिक थियो, धेरै लामो यो प्र्याक्टिस गर्नुपर्छ। यो जादु मन्त्रले हुने कुरा होइन, यो धेरै लामो प्र्याक्टिस पछाडि म्याजिसियनहरूले गर्नु सक्छ। यो म्याजिक भनेको एकचोटि जुन कुरा हुन्छ त्योबाट आफूले जुन पहिलादेखि आफ्नो इस्टिमेट इक्विपमेन्ट्स जुन प्रिपरेसन हुन्छ त्योबाट त्यो मात्र हुन्छ।
ए त्यो हुने हो। जस यो जादु के हो, यो फरक चाहिँ यसमा के छ अरूभन्दा? अरूले गर्न सक्नुहुन्छ सक्नुहुन्न नेपालमा यो जादु चाहिँ?
नेपालमा मेरो चेला चपेटाहरू छ 2-3 जना, उनीहरूलाई पनि मैले सिकाएको छु, तर उनीहरू फुल्ली एक्सपिरियन्स नभए पनि मैले यसरी चाहिँ यो गर्नुपर्छ, म ट्रेनिङ दिँदैछु अहिले, उनीहरूले पनि गर्नु सक्छ। मेरो चेला चपेटाहरू 2-3 जना हुनुहुन्छ, उहाँले पनि गर्नु सक्नुहुन्छ, मैले सिकाइरहेको छु।
यो जादु चाहिँ के मान्छेको आँखा छल्ने काम हो? तपाईँले अघि सोधेँ इन्द्रजाल त होइन भन्नुभएको छ, धेरैले त इन्द्रजाल हड्डीहरू देखाएर जादु देखाउन खोज्छन् है, त्यो सब गलत हो है।
नेपालमा विश्वमा जादु तन्त्र मन्त्र दैवी शक्ति टुनामुना छैन। यो म्याजिकको पछाडि के छ भने साइन्स, टेक्निक, प्र्याक्टिस हो। लामो अभ्यास गर्नुहोस्, त्यसलाई चाहिँ निरन्तर कन्टिन्यू दिनुहोस् होइन, तपाईँले जसले पनि सिक्न सक्नुहुन्छ। यो कुनै तन्त्र मन्त्र दैवी शक्ति होइन, भूत मसान भन्ने जादुमा कहिले पनि हुँदैन। त्यो सब मान्छेलाई भ्रम मात्र गर्छ।
भनेपछि त्यो मान्छेले बाटो बाटोमा देखाएर हड्डी देखाएर मान्छेसँग त्यो सब गरेको त्यो लुटेकै हो त?
त्यो हामीले के भनेर देखाउँछौँ भने if this be magic let it be an art. यदि जादु छ भने त्यसको पछाडि कला छ भनेर हामीले देखाउँछौँ भने उनीहरूले त्यही ट्रिकलाई भूत मसान इन्द्रजाल हे ऊ गरेर मान्छेहरूलाई चाहिँ सोझो साझा मान्छेहरूलाई ठग्ने क्रम उनीहरूले गर्छ। तर हामी चाहिँ ठग्दैनौँ, हामी सिधै भन्छौँ जादु होइन, एउटा टेक्निक हो, दिमाग लगाउने हो, यो दुईवटा हातले चमत्कार गर्ने हो, आँखालाई छल्ने हो, त्यति मात्रै, अरू केही पनि छैन। यो विश्वमा केही पनि छैन, तन्त्र मन्त्र छैन जादुमा।
अब अरू कुन जादु हेर्ने त हामी?
अर्को हजुरलाई म देखाउँछु एउटा तासवाला, यो फरेन म्याजिक पनि छ हामीसँग।
तासवाला जादु होइन त?
म फ्रुटीलाई पेप्सी पनि बनाउँछु, तपाईँ पिउनुहुन्छ?
छ भने त
म बनाएर देखाउँछु,
फ्रुटीले पेप्सी त्यो तासको र त्यो हेरौँ न त त्यसो भए।
बनाइदिन्छु। ए हुन्छ, म देखाउँछु है त।
हजुर, अब हामीले अर्को जादु हेर्नु पर्ला। यो चाहिँ के भयो? फ्रुटीबाट पेप्सी बनाउने।
पेप्सी कोक हामीलाई कहिलेकाहीँ म्याजिसियनहरूलाई, म एकचोटि के भयो, मलाई पेप्सी खान मन लाग्यो, मेरो साथीले के भन्नुभएको थियो, एउटा सानो फ्रुटीले त हाम्रो प्यास मेट्दैन, त्यही कारणले यो फ्रुटीलाई तपाईँले गायब गर्नुहोस्, पेप्सी बनाउनुहोस् ठुलो खालको या सबैलाई पुग्ने खालको। त्यति बेला मैले बनाएको थिएँ। म पहिला पिउँछु अनि तपाईँलाई पनि देखाउँछु अलिकति।
हुन्छ हुन्छ हुन्छ।
म चाहिँ एउटा
फ्रुटी छ?
फ्रुटी छ, अब यो ब्याग म देखाउँछु, ब्याग फेरि घोप्टाएर देखाउँछु म, खाली छ ब्याग। मैले यो कहाँ राख्दैछु राम्रोसँग हेर्नुहोस् है, कहाँ राखेँ मैले ब्यागमा।
त्यहाँभित्र राख्नुभयो।
म म्याजिक ट्रिक गर्छु, Ready 1, ready 2 and ready 3, गिली गिली छु। मैले के राखेँ यसमा ब्यागमा?
फ्रुटी राख्नुभएको थियो,
पेप्सी भयो,
पेप्सी भयो। यो जुमै गरेर देखाउनु पर्ला होइन त? त्यो हेर्नुहोस् त, अझ खाली बनाउनु त, अझ देखाउनु त त्यसलाई ढकढक ढुकढुक पार्नु मिल्छ?
बिल्कुल खाली, बिल्कुल खाली छ,
अघि हालेको त्यो फ्रुटी गायबै भएको हो।
गायब भयो,
अब यही पेप्सीलाई हालेर फ्रुटी बनाउनु मिल्छ मिल्दैन?
मिल्दैन। यो म्याजिकको चिज हो, एकचोटि गायब भएपछि आफै गायब हुन्छ, फेरि अर्को सोमा फेरि हामीले म्याजिक ट्रिक गर्ने बेलामा आफसे आफ आउँछ।
यो म्याजिक चाहिँ सिक्न मिल्दैन होला होइन?
यो चाहिँ म सिकाउँदैन किन आइटम हो। म सानो सानो फेरि अर्को तपाईँहरूसँग भेट भयो भने फेरि नेक्स्ट टाइम अरू अरू म्याजिक ट्रिकहरू सिकाउँला। एउटा सानो अडियन्सलाई मैले चाहिँ अब कस्तो भन्दाखेरि जादु वास्तवमा के रहेछ, एउटा टेक्निक हातको सफाइ हो भनेर एउटा नलेज चेतनामूलक कार्यक्रम मैले दिने गर्छु ठाउँ ठाउँमा पनि।
हजुर,
त्यस्तै एउटा सानो चाहिँ हिन्ट्स बताइदिएपछि उहाँहरूले आफैले बुझ्नुहुन्छ कि जादु भनेको एउटा हातको सफाइ रहेछ भनेर उहाँहरूले बुझ्नुहुन्छ।
भनेपछि फ्रुटी गायब भयो, पेप्सी चाहिँ गायब बनाउनु मिल्छ मिल्दैन अब?
पेप्सी गायब, अब यो कोकबाट जुन बन्यो नि हामीले खानाको लागि, यो खाना पनि मिल्छ।
हजुर, यो अहिले नखाउँ होला, अहिले अब शीतलै भइसक्यो होइन। अब अर्को तासको जादु हेरौँ होला, हुन्छ?
हजुर
त्यो अब यस पछाडि हामी चाहिँ तासको जादु, तपाईँले टोपी पनि हटाउनु भएको छ, एउटा जादु देखाउनेले त टोपी लाउँथ्यो नि।
हजुर, म अब यो गर्मीको मौसम पनि छ, टोपी लाउँदा झन् एउटा गर्मी फिलिङ पनि भइरहेछ एकदम, अहिले हल्का हल्का शीतल भइरहेछ।
हजुर
अब म त म्याजिसियन मान्छे, नेपालको सिनियर म्याजिसियन।
हजुर,
अब मेरो टाउकोमा चाहिँ म्याजिक ह्याट हुनु जरुरी छ। सधैँ ब्ल्याक ह्याट मात्रै लगाइराख्नु एउटा मैले पनि राम्रो ठान्दिनँ, त्यही कारणले मसँग एउटा फ्यान छ।
तासको,
अब बेला म म्याजिक ट्रिक गर्छु, Ready 1, ready 2 and ready 3।
हजुर,
अब बल्ल म्याजिसियन जादुगर बलम सरकार जस्तै देखियो कि भन्नुहोस् त।
यो तासको छ। अब तपाईँलाई अलिकति सोध्छु म, जस्तै नेपालमा अब बाँकी जादु एकछिनपछि हेरौँला, महोत्सवहरूमा तपाईँ धेरै नै जानुहुन्छ, विभिन्न मान्छेहरूलाई जादु सिकाउनुहुन्छ, कति जति चेला बनाइसक्नुभयो 2049 सालदेखि आजसम्म आइपुग्दा?
मेरो लगभग अब नेपालमा यस्तो छ कि दुईवटा म्याजिक ट्रिक युट्युब च्यानलमा अथवा कहीँ पनि कोहीसँग दुईवटा म्याजिक ट्रिक सिकेर डिफ्रेन्ट टाइपको आइटमहरू धेरै म्याजिसियनहरू नेपालमा पनि अहिले मैले बनाएको छु। अब जस्तै हास्य कलाकार दीपक थापा मगर पोखराको, उसले पनि म्याजिक सो गर्छ।
हजुर,
अब विजय बमदेल पाल्पा, अनि गणेश केसी, नवराज पराजुली, अब महादेव त्रिपाठी हास्य कलाकार जुन तपाईँलाई पनि थाहा छ, उसलाई पनि मैले म्याजिक दिन्छु कहिलेकाहीँ।
हजुर,
बलमजी मलाई म्याजिक आइटम सिकाउनु पऱ्यो, नयाँ नयाँ आइटमहरू देखाउनु छ, ल ल्याउनुहोस् न मलाई सिकाउनुहोस् भनेर उहाँहरूलाई पनि सिकाउँछु म। अब 4-5 जना छ लगभग नेपालमा मैले सिकाएको।
ठुल्ठुला अहिले धेरै चर्चामा हुनुहुन्छ उहाँहरू पनि होइन, जादुगर त नामै जादुगर भनेर धेरै फेमस हुनुहुन्छ।
हजुर,
अब तपाईँको यस्तो महोत्सवहरूमा कतिको बिजी हुनुहुन्छ? हामीसँग कुरा भएको धेरै लामो भइसक्यो, यो तातो खबरमा इन्टरभ्यू राख्ने भनेको कहिले तपाईँहरूको प्रोग्राम हुने, कहिले हाम्रो प्रोग्राम हुने, भ्याउँदै नभ्याउने, आज बल्ल तल्ल जुरेको छ। कतिको व्यस्तता हुन्छ यस्तो?
म प्रोग्राममा चाहिँ किन भन्दाखेरि मैले एउटै म्याजिक ट्रिक गर्दिनँ।
हजुर
जुन मैले जहाँ पनि जाँदाखेरि नौलो ठाउँमा हो भने आफ्नो पर्फर्मेन्स गर्दाखेरि अब डिफ्रेन्ट टाइपको म्याजिकहरू गर्छु। अब कतिपय हामीभन्दा जुनियर पनि छ, अब प्रोग्राम धेरै पाउँदैन, अब म्याजिक आइटमहरू लिनलाई अब उनीहरूसँग अब एउटा आर्थिक बजेट पनि हुनुपर्छ।
हजुर,
जस्तै म त धेरै प्रोग्रामहरू पाइरहेको छु अनि मैले आइटम पनि चेन्ज गर्छु। मसँग आइटम त धेरै नलेज छ, 1000 2000 आइटम छ मसँग। आइटमको चेन्ज गर्दै गर्दै देखाउँछु। त्यही कारण अर्गनाइजरहरूलाई म सेटिस्फ्याक्सन दिन सक्छु।
अडियन्सलाई पनि सेटिस्फ्याक्सन दिन सक्छु कि मैले आइटमहरू धेरै चेन्ज गर्छु। उहाँहरूले भन्नुहुन्छ बलराम सरकार जस्तो हुनुपर्छ, आइटम चेन्ज गरेर ल्याउनुहोस्। त्यही कारणले मेरो धेरै डिमान्ड हुन्छ, आइटम चेन्ज गर्छु
जस्तै अब स्वदेशमा त तपाईँ महोत्सवमा त बलराम सरकारको एउटा जादु त देखिन्छ देखिन्छ, मैले पनि तपाईँको पहिले यो इन्टरभ्यू लिनु अगाडि हेरिसकेको थिएँ। अब विदेशको प्रोग्रामहरू कतिको जानुभएको छ?
म गएको छु। अस्ति पनि म हङकङमा प्रोग्राम गरेँ आएँ यामाताई हलमा, त्यहाँ पनि राम्रो रेस्पेक्ट थियो कि नेपालमा पनि म्याजिसियन छ, ओहो यस्तो राम्रो पर्फेक्ट म्याजिक आर्ट देखाउन सक्ने खालको म्याजिसियन हुँदो रहेछ उहाँ, धेरै पुरानो पनि म्याजिसियन।
हजुर
अब दुई चारवटा मैले विदेशमा शुद्ध जस्तै मलेसिया, थाइल्यान्ड, बङ्गलादेश धेरै अगाडि मैले पनि सो गरेको थिएँ, त्यहाँ राम्रो रेस्पेक्ट छ।
हजुर।
नेपालमा यसको आर्टको चाहिँ म्याजिक आर्ट भन्ने कुरा मान्छेले नबुझेर हो कि हामीले बुझाउन नसकेर हो, यसको अलिक बिस्तारै बिस्तारै डेभलप हुँदैछ।
मान्छेले अलिकति जादुगर सोच्ने बित्तिकै यो ठग्ने हो, बदमास हो, होइन, अब यो तन्त्र मन्त्रको कुरा गर्छ भनेर एउटा सोचाइ खराब हुन्छ जस्तो लाग्छ मलाई पनि है। यो के भन्न चाहनुहुन्छ?
जो चाहिँ व्यक्तिले जुन जादु तन्त्र हो मन्त्र हो भनेर मान्छेहरूलाई चाहिँ भ्रममा पार्ने र ठग्ने व्यक्ति छ, त्यो र हाम्रो विधा फरक छ। त्यस्तो व्यक्तिसँग चाहिँ तपाईँहरू त्यो व्यक्तिहरूसँग चाहिँ बस्ने चाहिँ गर्नुहोस्। हामी चाहिँ एउटा म्याजिसियन हो। म्याजिक भनेको एउटा आर्ट हो, म्याजिक भनेको तन्त्र मन्त्र होइन कि तपाईँहरूलाई अब कसैले पनि आएर ए म यस्तो गरिदिन्छु, मसँग यस्तो छ, ब्ल्याक म्याजिक इन्द्रजाल पढेछु ह्यान त्यान भन्यो भने तपाईँ त्यसमा विश्वास नगर्नुहोस्। किनकि यो दुनियाँमा मान्छेले जादु गरेर पैसा तुन्ता तुन्ते बनाउन सक्ने भएको भए कुनै चिजलाई गायब जस्तै मैले कुनै अब धेरै ठुल्ठुलो म्याजिकहरू पनि गर्छु, अनि आँखामा पट्टी बाँधेर पनि बाइक चलाएँ मैले, ठुल्ठुलो म्याजिकहरू पनि गर्छु। जति पनि मैले ट्रिक गर्छु, जति पनि वर्ल्डमा जस्तै पिसी सरकार, डेभिड ब्रायन, क्रिस एन्जल, फ्रान्सहरूले जो पनि म्याजिसियनले जति पनि म्याजिक गर्छ त्यसमा जादु मन्त्र तुनामुना दैवी शक्ति छैन।
जस्तै विश्वमा अरू जतिले जे जति गर्न सक्नुहुन्छ, नेपालको बलराम सरकारले त्यतिसम्म गर्न सक्ने क्षमता छ?
क्यापासिटी छ। मैले एकचोटि पनि भनेको थिएँ कि यदि म्याजिकमा एउटा म्याजिसियनसँग जति धेरै आइडिया, दिमाग र यो पैसा हुन्छ त्यति ठुलो म्याजिसियन हुन्छ। जस्तै कसैले मलाई अलिकति राम्रो डोनेट गरेर ल तपाईँले यस्तो चिज गर्नुहोस् भयो भने यो बलराम सरकारले ताजमहल जुन पिसी सरकारले गायब गर्नुभएको थियो त्यस्तै यो बलराम सरकारले घन्टाघर पनि गायब गर्न सक्छ। त्यतिसम्म मसँग खुबी छ, किनकि म एउटा म्याजिकको गहिराइमा पुरेको म्याजिसियन हो। दुई चारवटा म्याजिक समातेर म्याजिसियन भएको होइन म। मेरो एउटा मास्टर हुनुहुन्छ एलसी सरकार, उहाँले मलाई सिकाउनु भएको छ। म 2 वर्ष फुल ट्रेनिङ सबै गर्दाखेरि अब यो नलेजमा कसरी म्याजिसियनले कुन चाहिँ चिज गर्नु सक्छ, जस्तै आँखा झिम्काउने बित्तिकै कार गायब गर्न सक्छु म, जस्तै आँखामा पट्टी बाँधेर बाइक पनि चलाएँ म अस्ति पोखरामा। योभन्दा पनि ठुलो ठुलो म्याजिकहरू हामीसँग छ, मसँग छ।
त्यो आँखा झिम्क्याएर कार गायब गर्नेहरू त्यो आफैले सिक्नुभएको कि अरू कसैबाट सिक्नुभएको?
मेरो यो ट्रेनिङ हो, यो मेरो मास्टर एलसी सरकार, उहाँले सिकाउनु भएको। यो पनि साइन्टिफिक ट्रिक्समा पर्छ, यो कुनै जादु मन्त्र होइन।
अब यो जादु मन्त्रको बारेमा त तपाईँले भनिदिइहाल्नुभयो, दर्शकहरू कतिमा कन्फ्युज हुन सक्थ्यो। ममा पनि एउटा तपाईँलाई भेट्नु अगाडि चाहिँ यो कि बा जादु मन्त्र नै पो हुन्छ कि इन्द्रजालै पो पढ्नुपर्छ कि त्यो हुन्थ्यो है। अब एउटा जादुको लागि एउटा तपाईँले भन्नुभयो नि सबै टेक्निकको काम हो, सबै प्र्याक्टिस हो। एउटा जादु तयार गर्नको लागि, एउटा पर्फेक्ट बन्नको लागि एउटालाई चाहिँ एउटा कला भनौँ न, कति दिन लाग्छ, कति घन्टा लाग्छ?
एउटा सिम्पल म्याजिक ट्रिक सिक्नलाई तपाईँको अब विभिन्न च्यानलहरू अहिले पनि छ, च्यानलमा युट्युबमा पनि सिकाउँछ, जादु ऐसे सिकिए भन्छ होइन, learn magic trick with 2 minutes, यस्तो यस्तो म्याजिक ट्रिकहरू धेरै छ। अब हजुरलाई अब कोहीलाई पनि व्यक्तिलाई भित्रदेखि नै इन्ट्रेस्ट छ म्याजिक सिक्नमा, त्यस्तो व्यक्तिले एउटा सानो खालको ट्रिक सिक्नलाई 4-5 मिनट 2-4 मिनटमा सक्छ, किनकि प्र्याक्टिस ऊ आफैमा भर पर्छ, त्यसको सेक्रेट मात्रै थाहा हुन्छ, तर प्र्याक्टिस चाहिँ उहाँले आफूले जसरी प्र्याक्टिस गर्नुहुन्छ त्यो भित्री लगावदेखि हुनुपर्छ। र ठुल्ठुलो आइटमको लागि म्याजिसियनको ड्रेसअप हुनुपर्छ, म्याजिकको नाम के हो, जस्तै मैले इलिफेन्ट भ्यानिस गर्छु या car vanish on the stage होइन, ब्लाइन्ड फोल्ड ड्राइभ ब्याक भन्छ हामीले, एउटा आँखामा पट्टी बाँधेर बाइक चलाउँछ हामीले, त्यसको लागि चाहिँ अलिकति टाइम पर्फेक्ट हुनुपर्छ, म्याजिसियनसँग एकदम प्र्याक्टिस चाहिन्छ ठुल्ठुलो म्याजिक।
म अलिकति सोध्छु, यो जादु देखाउने तपाईँले भन्नुभयो नि, यो पछाडिको रिस्क चाहिँ कतिको छ? कुनै पनि कामहरू मिस्टेक हुँदा जस्तै तपाईँले आँखामा पट्टी बाँधेर बाइक कुदाउने भन्ने हुन्छ, तपाईँले यो भित्र जादु मन्त्र नभए साइन्सकै खेल हो, टेक्निकै खेल हो भनेपछि यो बिचमा रिस्क पनि हुन्छ होला नि त, रिस्क पनि।
यो साइन्टिफिक ट्रिक्समा जस्तै आँखामा पट्टी बाँधेर बाइक चलाउने, हजुरको आगो खाने आइटम, किताबमा आगो बाल्ने, अब जस्तै आगो बालेर किताबबाट चाहिँ डोप केजहरू हुन्छ निकाल्ने, अब त्यस्तो कुनै कुनै आइटमहरू मिस्टेक कहिलेकाहीँ हुन्छ, मान्छे हो गल्ती हुनसक्छ कि जस्तो सुकै फुल्ली म्याजिसियन एकदम ट्यालेन्ट म्याजिसियनसँग पनि एउटा दुईवटा मिस्टेक हुनसक्छ। त्यति बेला त्यो मिस्टेक भइहालेको खण्डमा त्यसलाई मेन्टेनेन्स गर्ने क्यापेसिटी त्यो म्याजिसियनसँग हुनैपर्छ कि अडियन्सले थाहा नपाओस् कि यो मिस्टेक भइरहेको छ भनेर। त्यो फुल्ली एक्सपिरियन्स मसँग छ।
यो 25 वर्ष अनुभव पनि छ होइन त? अब तपाईँको जादुमा धेरै नै दम छ, किनकि महोत्सवहरूमा नत्र तपाईँलाई बोलाउँदै बोलाउँदैन थिए, विभिन्न सोहरूमा तपाईँलाई बोलाउँदैन थिए। अब तपाईँले आज झन् टोपी नै यो लाएर देखाउनु भयो। यो बनाउनु, त्यो टोपी बनाउनु चाहिँ कति टाइम लाग्थ्यो यो सिक्नको लागि चाहिँ?
यो त प्र्याक्टिस हो, आफ्नो म्याजिसियनको स्टाइलिस, कहिले मैले म्याजिक स्टिक बनाउँछु, कहिले अब यो ह्याटबाट पनि अब ऱ्याबिट निकाल्छु कहिलेकाहीँ, अब धेरै खालको यसको अब प्र्याक्टिस हो म्याजिसियनसँग। मेन भर पर्ने भनेको प्र्याक्टिस हो। अब सामान समातेर कोही म्याजिसियन हुँदैन,
जस्तै यो टोपी समातेर मैले त जादु देखाउन सक्दिनँ, अब यसको लागि त केही प्र्याक्टिस चाहियो, यो भित्रको गहिराइमा बुझ्नु पर्यो।
बुझ्नु।
अब तपाईँले अलिकति नेपालको इतिहास पनि विश्व सामु राख्ने कोसिस गर्नुभएको छ, यही जादुमा Guinness Book of World Record समेत छ है, यसको बारेमा अलिकति हाम्रो दर्शकहरूलाई भनिदिनु पर्यो।
अब यो हाम्रो विश्व कीर्तिमान कायम गर्दाखेरि अब 231जना म्याजिसियनहरूसँग म कम्पिटिसनमा जाँदाखेरि अब भारतको IBM Indian brotherhood magician त्यहाँ जाँदाखेरि मैले चाहिँ स्टाइलिस र टाइमिङ उहाँहरूले दिएको टाइमिङमा मैले 1 मिनट 17 सेकेन्डमा अब आफूले गरेर भ्याएँ। एउटा सानो म्याजिक थियो, हेर्दाखेरि सानो छ, तर उहाँहरूले गरेको स्टाइल, उहाँहरूले गरेको पर्फर्मेन्स, टाइमिङ, स्माइलिङ, म्याजिसियनसँग कस्तो खालको आफ्नो स्टाइलिस चाहिन्छ। म्याजिक त जसले पनि सिकाइदियो भने जसले पनि देखाउँछ, तर त्यो देखाउने खालको दर्शकले ओहो यो चाहिँ जादुगर हो है पक्कै त्यो भन्ने खालको हुनु पर्यो।
त्यो भित्र कला हुनु पर्यो होइन त?
अब हजुरलाई पनि मैले एउटा सानो ट्रिक सिकाएँ, हजुरले देखाउनु ए कतै लुकायो होला यो भनेर हुनसक्छ, मान्छेले त्यो विश्वास पनि नलिएको हुनसक्छ।
हुन सक्छ।
किनभने हामीसँग अब मान्छेहरूले देखाउँदाखेरि चाहिँ ओ यो म्याजिसियनको स्टाइलिस यो यस्तो टाइमिङ र स्टाइलिसमा मैले चाहिँ आफ्नो वर्ल्ड रेकर्ड कायम गरेको हो।
त्यो चाहिँ 200 कतिजना भन्नुभयो? त्यो सबै भारत र नेपालको मात्रै हुनुहुन्थ्यो कि विश्वभरिको?
31जना म्याजिसियन सबै विश्वभरिको सबै म्याजिसियनहरूलाई जहाँ जहाँ इन्भाइट थियो, जहाँ जहाँ अब नेपालबाट म पनि गएँ, जाँदाखेरि अब तिमी चाहिँ अब धेरै पुरानो एक्सपिरियन्स भएको म्याजिसियन हो, तिमी पनि आएर यहाँ चाहिँ हाम्रो डेलिगेसन गर्नु सक्छ होइन।
हजुर
यसरी मलाई लेटर पनि आयो, आएपछि वाट्सएपमा अनि मलाई भिडियो पनि पठाउनु भयो, अनि यो टाइमिङ पनि तिमीले गर्नुपर्छ, सक्छौ भनेर भन्दाखेरि म सक्छु, म पुरानो म्याजिसियन हो, अब एक्सपिरियन्स छ, 25 वर्षको एक्सपिरियन्स छ, म जानु सक्छु।
हजुर
म गएँ, वर्ल्ड रेकर्ड कायम भयो, मसँग मेडल दिनुभयो उहाँले, रेस्पेक्ट गर्नुभयो आइबिएमबाट, त्यही ठुलो कुरा
हजुर। अब अर्को जादु हेर्नुपर्छ। तपाईँको जादुहरू धेरै रमाइलो रमाइलो रहेछ। अर्को कुनै जादु छ अर्को?
छ। तपाईँले हेर्नु सक्नुहुन्छ। अब सपोज मसँग एउटा रिङ छ,
हजुर।
हामीसँग एउटा रिङ छ, एउटा मेरो हातमा दुईवटा मात्रै छ। म यसलाई म्याजिक ट्री गर्छु, 1 2 3 भ्यानिस,
रिङ हरायो,
गायब भयो। यसलाई फेरि आइदियो भने पनि फेरि आउँछ। दिसमा म्याजिक ट्री। यो म
पक्राउँ, म जुम गरेर लाउनु पऱ्यो। लु फेरि देखाउनुहोस् त।
जस्तै मसँग एउटा छ, एउटा रिङ छ,
हजुर।
जस्तै यो रिङलाई मैले यसमा राखेँ, 1 2 3 भ्यानिस,
अब त्यो झिक्नुहोस् त,
कम आयो। दर्शकहरू यो चाहनु भने म यो चाहिँ एउटा सानो ट्रिक हो, सिक्न सकिन्छ, एकदम सजिलो छ।
यो सिक्न चाहिँ मिल्छ मिल्दैन? यो जादुलाई सिकाइदिनु पऱ्यो ल।
जस्तै हामीसँग एउटा रिङ छ, अब यहाँहरूले चाहिँ यसलाई रिङले गर्न पनि सक्नुहुन्छ, अरू कोइनले पनि गर्न सक्नुहुन्छ। धेरै बाटोघाटोको चटकीहरूले पनि देखाउँछ कि हावाबाट पैसा बनाउने, रिङ बनाउने। यस्तै के हुन्छ, हाम्रो यो बिचको औँलाले प्रेस गर्ने, अनि यसमा यहाँ राखे यस्तै गरेर जम्माले यहीँ छ भन्नुहुन्छ, वास्तवमा यसरी च्यापेको हुन्छ,
ए यहीँ च्यापिराख्ने होइन त?
यसरी च्याप्ने हो, एकदम प्र्याक्टिस चाहिन्छ। यहीँ च्यापिराख्ने, जब यसलाई बिचको औँलाले प्रेस गरिन्छ, म्याजिक ट्री गर्यो, यो चाहिँ फेरि हात यसरी देखाउनु हुँदैन, 1 2 3 यहीँ च्यापेको हुन्छ। अनि यसलाई आइज्यो भने यो हातबाट पामबाट चाहिँ यसमा छोडेर यो निकाल्ने, एकदम इजी ट्रिक छ। यो बाटोघाटोको चटेकीहरूले पनि गरेर देखाउँछ, उनीहरूले यो पैसा चाहिँ यसरी च्याप्छ पहिलादेखि नै यसरी, अब कुनै चिजबाट माटोबाट म पैसा बनाउँछु भन्ने बेलामा यसरी गर्ने बेलामा म्याजिक गरी यस्तो अब त्यत्तिकै हात हल्लाउने यसो म्याजिसियनले जुन हल्लाउँछ एउटा बहाना एक्टिङ मात्रै हो, खास जादु सादु यो हुँदैन।
हजुर,
यसरी हात हल्लायो अनि यो कुनै चिज निकाल्यो, पैसा जे पनि निकाल्न सकिन्छ।
माटोबाट पैसा बन्ने भए त जादुबाटै जति पैसा बनाए भइगयो नि त।
हामी एउटा प्रोफेसनल म्याजिसियन अब प्रोग्राम गर्नुपर्छ होइन, ठाउँ ठाउँमा हामी हिँड्छौँ, इक्विपमेन्ट्स लिएर हिँड्छौँ, बाटोघाटो हिँड्छौँ।
हजुर हजुर,
यदि हामीले जादुबाट पैसा बनाउन जानेको भए त हामी घरमै बसेर बनाउँथ्यौँ, जादु देखाउनु पर्ने आवश्यकता थिएन।
यो जादु सिकाउनु भयो तपाईँले, एकदमै आइडियाबाट रहेछ यो काम भनेको, सबै टेक्निकबाट रहेछ। तपाईँले अघि नै भनिसक्नुभयो साइन्सको खेल हो जादु, होइन, हातको हो। अब हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ? आजको भिडियोमा चाहिँ हामीले तपाईँको केही जादु मात्रै सीमित देखायौँ, किनकि हामीले अचानक भेट भएको छ होइन, तपाईँको यो जादु देखाउनकै लागि भनेर हामीले भेटघाट भइएन आज है। त्यस कारणले हाम्रो दर्शकहरूलाई अर्को भिडियोमा हामी तपाईँ चितवनमै अझ विस्तृत रूपमा जादु कसरी सिक्ने समेत केही कुराहरू तपाईँले अझ धेरै कुराहरू जान्नुभएको छ, हजारभन्दा धेरै जादु जान्नुभएको रहेछ। केही कुराहरू दर्शकलाई पनि अनौठो लाग्न सक्छन् है। के भन्न चाहनुहुन्छ तातो खबर हेर्ने दर्शकलाई?
दर्शकहरूलाई म के भन्न चाहन्छु भने जस्तै तपाईँहरू मेरो अहिले यो जम्काभेट भइरहेछ, जस्तै भक्तपुर महोत्सवमा म आइरहेको छु, हामीसँग धेरै गाडीहरूसँग पनि कुरा भयो।
हजुर हजुर
यो तातो खबरलाई पनि अब यसरी चाहिँ अब हामी जस्तो एउटा ओझेलमा परेको म्याजिसियनहरूलाई तपाईँहरूले यसरी आएर अब स्थान दिनुभयो, मैले पनि आफ्नो टाइम दिएँ, दुईजनाको लगाव यो मेरो हुनुपर्छ।
हजुर हजुर हजुर
र दर्शकहरूलाई के भन्छु भने जसले जादु भनेर तपाईँहरूलाई देखाउँछ त्यो त भ्रममा कहिले पनि नपर्नु होला। जादु एउटा आफैमा हुने एउटा कला प्लस ट्रिक साइन्स प्र्याक्टिस हो।
हजुर
कति जोसुकै जस्तो व्यक्तिले पनि ठुलो म्याजिक देखाओस्, तपाईँलाई हेर्दा हेर्दै केही चिज गायब गरिदियोस्, निकालिदियोस्। जस्तै अहिले मैले पनि गरेँ, मसँग एउटा कला छ, जादुले मैले कुनै रुमाल गायब गर्ने, पैसा गायब गर्ने भएको भए म यहाँ आउनु पर्ने थिएन।
हजुर
एउटा टेक्निक हो, दिमाग लगाउनुहोस्।
हजुर।
तपाईँले धेरै च्यानलहरूमा पनि हेर्नु भएको छ, यो ट्रिक सेक्रेट हो, म्याजिसियनले सितिमिति बताउँदैन। यो चाहिँ जादुको चक्करमा नपर्नु होला, त्यही म भन्न चाहन्छु।
हुन्छ, आजको लागि तपाईँको महोत्सवको टाइम पनि सुरु भइसकेको छ, हामीले केही अगाडि लिएको छौँ। अन्य इन्टरभ्यू तातो खबरमा आउनेछ। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुरलाई पनि यो तातो खबरसँग अब भेट भयो, हजुरलाई पनि विशेष धन्यवाद।
हुन्छ
अब अहिले तुरन्त तुरन्तै जम्का भेट भयो, अब यसरी।
हुन्छ, हस् त है, केही गरौँ न होइन त, म अलिकति भोइसओभर हान्छु अलिकति।
Thank you.
यस्तै फरक फरक भिडियो हेर्नका लागि तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।